उपेन्द्र सुब्बा निर्देशित मनसारालाई पक्कै पनि हेर्नुभयो होला। पुरुष मनोविज्ञान चित्रित यो चलचित्र सामाजिक कथा बोल्ने फिल्म हो। आउनुहोस्, यो फिल्मले दिने 5 सन्देशबारे चर्चा गरौँ। बाँझोपनको समस्या पुरुषमा पनि हुन्छ। चाहेर पनि सन्तान हुन नसक्दाको पीडामा पुरुष मन पनि रुन्छ भन्ने सन्देश फिल्मले दिएको छ। यो समस्या परिवार समाजले थाहा पाएपछि उनीहरू कतिसम्म पीडित हुन्छन् भन्ने कुरा फिल्मका दधिराम पात्रले बुझाउन खोजेका छन्। फिल्मले जातीय विविधताको कुरा गर्छ। गाई पाल्ने र सुँगुर पाल्नेहरू पनि छिमेकमा कति मिलेर बस्न सक्छन् भन्ने कुरा दर्शाउँछ। एकअर्काको दुःखमा साथ दिने र सहयोगी भावनालाई फिल्ममा महसुस गर्न सकिन्छ। जीवन अनि समाज एक्लो जातले चल्दैन, बहुजातिबीच सहकार्य हुनैपर्छ भनेर फिल्मको कथाले बोल्छ। डाहा र रिसको सानो झिल्कोले पनि कति ठुलो असर पुर्याउन सक्छ भन्ने कुरा फिल्मले देखाएको छ। फिल्ममा नानुमाया पात्रले दुधमा रक्सी मिसाइदिन्छन्। हेर्दा सामान्य लाग्छ दुधमा रक्सी मिसिएको, तर त्यो घटनाका कारण घर, परिवार, समाज अनि व्यवसायदेखि मुख्य पात्रले भोगेको समस्या र असरहरू फिल्ममा देख्न सकिन्छ। यसले हरेक निर्णयमा हामीले निकै सोचविचार गर्नुपर्छ भनेर फिल्मले झकझकाएको बुझ्न सकिन्छ। रक्सी पार्दै बेचेर एक्लै छोरो हुर्काइरहेकी मिरुना मगरको कथाले एउटा नारीलाई एक्लै जीवन धान्न कति गाह्रो छ भन्ने देखाउँछ। अविवाहित आमा बन्नुपर्दाको पीडाले दर्शकलाई रुवाई नहाले पनि सोच्न भने बाध्य गराउँछ। एक्ली महिलामाथि पुरुषहरूको गिद्धे नजर, छिमेकीको गलत मानसिकता, नारीको दुश्मन नारी नै हुन्छ भन्ने परिदृश्यले हाम्रो समाजलाई बोल्छ। लेखक तथा निर्देशक उपेन्द्र सुब्बाको मिठो संवादले यो कथा कथा जस्तै लाग्दैन, हाम्रै समाज वरिपरि भोगिएको व्यथा जस्तो लाग्छ। जीवन नाटकले चल्दैन। देखावटी माया र आकर्षण क्षणिक हुन्छ। शरीर प्राप्तिलाई नै माया हो भनेर ठान्नु गलत हो भनेर लेखक सुब्बाले बुझाउन खोजेका छन्। उनले मनसारामा मायालाई प्रतिज्ञाको रूपमा बुझाएका छन्। जो जस्तो छ उसलाई त्यही रूपमा स्वीकार्न सक्नु नै माया हो भन्ने फिल्मबाट बुझ्न सकिन्छ। मिरुनाले गरेको प्रतिज्ञा, प्रतीक्षा अनि समर्पण भावलाई एकातिर राखेका छन् भने अर्कोतिर प्रवीण खतिवडाको क्यारेक्टरबाट लेखकले आकर्षण र व्यभिचारलाई प्रेम ठानेर घर बिगार्नु हुँदैन भन्ने पाठ सिकाएका छन्। फिल्ममा अरू पनि धेरै कुरा छन्। बाबु छोराको सम्बन्ध, अन्तर्जातीय विवाहको कुरा, मान्छे हराएपछि खोजी गर्नेहरूको व्यथा, खुवा र प्रेमको बिम्ब, संस्कार संस्कृतिका परिदृश्यहरू पनि महत्त्वपूर्ण रहेका छन्। तपाईँलाई फिल्ममा मन परेको कुरा वा असन्तुष्टिहरू भए कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यो फिल्मको रिभ्यू भिडियो यसअघि नै आइसकेको छ। तपाईँहरूले यदि हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यस्तै भिडियोहरू तपाईँलाई मनपर्छ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियोमा यति नै। म एकराज प्रधान पनि बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।